सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग, महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
दर्शकबिन, यो दृश्य कुनै चोक चौतारो वा परिवारभित्रको होइन। यहाँ भनाभन गर्ने व्यक्तिहरू पनि सामान्य नागरिक पक्कै होइनन्। उनीहरू त नीति नियम बनाउने, जनताको मुद्दा उठाउने, जनताबाटै अनुमोदित भएर पठाइएका पात्र हुन्। तर यिनीहरूले संसदमा खेलेको भूमिका र बोल्ने अभिव्यक्तिले जस्तो अर्थ राख्नु पर्थ्यो त्यो भने पक्कै हुन सकेको छैन। यहाँ भनाभन गर्ने र नियमावती गर्ने सांसदहरू वर्तमान व्यवस्था पक्षधर र विपक्षका हुन्। अर्थात् राप्रपा र एमाले सांसदबीच प्रतिनिधि सभाको बैठकमा भएको सवाल जवाफको हो। बुधबारको बैठकमा आकस्मिक समयमा सभामुख देवराज घिमिरेले राप्रपा सांसद कार्कीलाई बोल्ने समय दिएका थिए। उनले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन कांग्रेस एमाले सुरु गरेको हस्ताक्षर सङ्कलनबारे प्रश्न गरिन्। नेपाली कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्। सही गराउने कस्तो पार्टी हो, सही गर्ने कस्ता मानिसहरू हुन्, धिक्कार होस् भन्दै कार्कीले अभिव्यक्ति दिएकी थिइन्।
हिजो दिनभरि नौटङ्की देखियो, एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन, बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
उनको यो भनाइ भुइँमा पर्न नपाउँदै जुरुक्क उठे सूर्य थापा र हात उठाउँदै नियमावती गरिहाले। सभामुखले नियमावतीको विषयमा बोल्न दिएपछि उनी थप कड्किए। प्रतिनिधि सभामा नियमावलीको नियम 21 घ अनुसार नियमावती गरेको बताए र भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गाली गलोचपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। माननीय सदस्यज्यूहरूले कस्तो सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गको जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ।
यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ।
थापाले बोल्दै गर्दा फेरि बीचमै बोलिन् कार्की र भनिन् उहाँ त्यस्तै हो, विपक्षी दलका सांसद बोल्न खोज्दा सधैँ उठ्छन्। साथै उनले कांग्रेस र एमाले दुई दलीय शासन लाद्न खोजेको बताइन्। साथै उनले सत्ता पक्षमा बस्ने साना दलका मान्यज्यूहरूलाई सचेत हुन आग्रह गर्दै त्यो बाघले खाने बताइन्।
यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ, नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ।
मंगलबार मात्रै सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउन सांसदलाई खाली पानामा हस्ताक्षर गर्न संसदीय दलको निर्देशन समेत जारी गरेको थियो। त्यही विषयमा राप्रपा सांसदले संसदमा उठाएपछि सत्ता पक्षका एमालेका सांसद सूर्य थापाले प्रमाण खोइ भन्दै आक्रोशितपूर्ण शैलीमा प्रस्तुति दिएका हुन्। साथै उनले वर्तमान व्यवस्था विरोधीहरूलाई तह लगाउनु पर्ने तर्फ सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।